नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2081 सालको वार्षिक राशिफलहरू लिएर आइरहेका छौँ। यसरी नै मैले मेषदेखि कुम्भ राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि के कस्तो खालको प्रभाव बनाएर आएको छ 2081 साल, यो विषयमा भने चर्चा गरिसकेको छु। हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ र मन पर्यो भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, फलो पनि गर्न सक्नुहुनेछ। र आज भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2081 साल के कस्तो छ त, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ, के कुरामा अलिकति राम्रो रहन सक्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछु। र सर्वप्रथम चर्चा गरौँ मीन राशि हुनुभएका व्यक्तिहरूको ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने तपाईँको मीन राशिमा नै राहुको प्रभाव रहनेछ वर्षभरि नै। यसरी नै कन्या राशिमा केतुको प्रभाव रहनेछ वर्षभरि नै। र बृहस्पतिको प्रभाव तपाईँको तृतीय स्थानमा रहनेछ वैशाखको 17 गतेबाट वर्षभरि नै। र शनिको प्रभाव भने वर्षभरि नै तपाईँको 12औं स्थानमा रहनेछ। र यिनै ग्रह गोचरलाई आधार मानेर हामी तपाईँको विषयमा, तपाईँको टाइमको विषयमा, तपाईँको कर्मको विषयमा चर्चा गर्नेछौँ। व्यक्तित्वको चर्चा गर्ने हो भने त तपाईँको व्यक्तित्वको घरमा नै, तपाईँको राशिमा नै, अथवा तपाईँको लग्न मीन हो भने त्यहाँ नै तपाईँको राहुको प्रभाव बनेको छ। राहु भनेको के? देखावटी। तपाईँलाई के लाग्छ? देखावटी गर्न मन लाग्छ। तपाईँको इन्कम छ 100 रुपियाँ, तर तपाईँलाई 1000को फुर्ती दिन मन लाग्छ, अनि त्यहाँ प्रब्लमहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा आफ्नो देखावटीलाई कम गर्नुहोस्, देखावटीलाई नल्याउनुहोस्, रियालिटीतिर लाग्नुहोस्। रियालिटी के हो, मैले के गर्नुपर्छ, मैले के चिज देखाउनुपर्छ, मैले कुन चिज चाहिँ ओरिजिनल हो भन्ने कुरालाई बुझ्नुहोस्। अन्यथा तपाईँको व्यक्तित्वमा समस्याहरू आउन सक्छ। तपाईँले आफ्नो रियालिटीलाई नभन्ने कारणले गर्दा र अरू व्यक्तिहरूले तपाईँको रियालिटी ढिलो थाहा पाउने कारणले गर्दा के हुन्छ, सुरुमा त तपाईँसँग प्रभावमा परे, तपाईँको व्यक्तित्वलाई राम्रो बनाए, तपाईँलाई मान सम्मान दिए, तर पछि के भयो, त्यहाँ प्रब्लमहरू देखा पर्यो, त्यो रियालिटी नथाहा पाउने कारणले गर्दा। त्यो कारणले गर्दा सकेसम्म रियालिटीलाई पोख्ने काम गर्नुहोस्, रियालिटी देखाउने काम गर्नुभयो भने तपाईँको व्यक्तित्व राम्रो रहन सक्नेछ। अब चर्चा गरौँ आर्थिक पक्ष, अचल सम्पत्ति, तपाईँको बोली, तपाईँको आफन्तको घर। त्यसमा शनिको प्रत्यक्ष दृष्टि भएको कारणले गर्दा त्यहाँ पनि त्यति धेरै राम्रो हुँदैन, त्यहाँ पनि थोरै प्रब्लम हुन्छ। किन भन्दा आफन्तसँगको मतमतान्तरहरू बढी मात्रामा रहन सक्छ, आफन्तहरूसँग डिस्कस बढी मात्रामा रहन सक्छ, अचल सम्पत्ति बेचौँ बेचौँ लाग्ने खालका कन्डिसनहरू आउन सक्छन्, कतै जम्मा गरेर राखेका आर्थिक पक्षहरू बढी मात्रामा खर्च भइदिन सक्छ र त्यहाँ थोरै प्रब्लमको सामना गर्नुपर्ने स्थिति छ। बोलीमा थोरै नकारात्मकता पक्षहरू आउन सक्छ, बोलीमा छुच्चोपनहरू देखा पर्न सक्छ, त्यसले पनि तपाईँलाई थोरै समस्याहरू ल्याउन सक्छ, हैन। तर अर्को पक्ष के भन्दा जुन अचल सम्पत्ति छ त्यसको भाउ बढेर जान सक्छ, त्यसले राम्रो तपाईँलाई नाफा दिन सक्छ। अचल सम्पत्तिहरूको कारोबार हुन सकेको छैन भने त्यो कारोबारहरू तपाईँको लागि रहन सक्छ। भले तपाईँले जम्मा गर्नुभएको आर्थिक पक्ष सकियोस्, तर त्यसले कुनै न कुनै थोरै बढाउने पक्षहरूतिर पनि जान सक्ने खालका योगहरू छन् र राम्रो छ। अब घर परिवारको चर्चा गर्ने हो भने तपाईँको लागि घर पारिवारिक हिसाबले राम्रो छ। परिवारमा सुख, सन्तुष्टि, आनन्दको माहौल बन्न सक्नेछ। तपाईँको मन शान्त रहन सक्नेछ, तपाईँको मन आनन्दमा रहन सक्नेछ। गाडीहरू किन्न सक्ने, गाडीहरूले खासै त्यस्तो धेरै ठुलो दुःख नदिने खालका योगहरू पनि तपाईँको लागि बनिराखेका छन्, हैन। आमाको स्वास्थ्य, बुवाको स्वास्थ्य पनि केही हदसम्म ठिक बनेर जान सक्नेछ र परिवारमा माङ्गलिक कार्यका सम्भावनाहरू पनि तपाईँको लागि बनिराखेको छ र त्यो पक्षहरू ठिक छ। अब अध्ययनको कुरा गर्ने हो भने अध्ययनको हिसाब थोरै समस्यामय छ, है। चाहे हायर एजुकेसनमा लाग्ने व्यक्ति हो, चाहे लोवर एजुकेसनमा लाग्ने व्यक्ति हो, चाहे माध्यमिक तहसम्म पढ्ने व्यक्ति हो, जहाँ लागे पनि तपाईँले आफ्नो पढाइलाई ख्याल गर्नुहोला। अझ कण्ठ गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, जो व्यक्तिहरूले बढी मात्रामा प्र्याक्टिस गर्नुपर्छ उहाँहरूले विचार पुर्याउनु होला। तर जो व्यक्तिहरू टेक्निकल लाइनमा हुनुहुन्छ, जो व्यक्तिहरू प्र्याक्टिकल पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि थोरै अध्ययन बढी गर्नुभयो भने प्रब्लम छैन, राम्रो छ, त्यहाँ राम्रो बनेर जान सक्नेछ। पढाइ पनि कम्प्लिट रहन सक्नेछ, पढ्नको लागि देश विदेशका यात्राहरू पनि रहन सक्नेछन् र राम्रो रहन सक्नेछ। र अर्को पक्ष अब दाम्पत्य जीवन अथवा ऋण, रोग र शत्रुको चर्चा गर्ने हो भने चाहिँ तपाईँको लागि ऋण, रोग र शत्रुको हिसाबमा केही हदसम्म समस्या देख्न सकिन्छ। किन भन्दा तपाईँको ऋण पनि बढ्नेछ 2081 सालमा, रोगले पनि थोरै दुःख दिन सक्नेछ, हैन, शत्रुले पनि तपाईँलाई दुःख दिन सक्नेछ र ऋण जुन थियो नि त्यसमा नै बढी थपिन सक्छ र त्यो तिर्नलाई तपाईँलाई टेन्सन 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 टेन्सनको माहौलहरू देखा पर्न सक्छ। त्यो चिजलाई विचार पुर्याउनु होला। र अर्को शत्रुदेखि जोगिनुहोस्, तपाईँको कुनै पनि कुराहरू नभन्नुहोस् र तपाईँले आफ्नो व्यक्तित्वलाई ख्याल गर्नुहोस्। तपाईँ देखावटी रूपमा लाग्नु भने तपाईँको शत्रु पनि अटोमेटिक वृद्धि बनेर जान सक्नेछ र त्यहाँ पनि प्रब्लमहरू देखा पर्न सक्नेछ, त्यहाँ पनि सतर्कता अपनाउनु होला। ऋण, रोग र शत्रु। र अर्को तपाईँले नसाको ख्याल गर्नुहोस्, पेटको ख्याल ढाडको ख्याल गर्नुहोस्, शिरको ख्याल गर्नुहोस्, खुट्टाको ख्याल गर्नुहोस्, हड्डीको ख्याल गर्नुहोस्। यी चिजहरू विचार पुर्याउनु भयो भने पनि स्वास्थ्य केही हदसम्म राम्रो रहन सक्नेछ। र दाम्पत्य जीवनको चर्चा गर्ने हो भने दाम्पत्य जीवन थोरै कलाका वातावरणहरू बन्न सक्नेछ। जस्तो श्रीमती अथवा श्रीमान, तपाईँ मीन राशि भएको लेडिज हुनुहुन्छ अथवा जेन्ट्स हुनुहुन्छ, विपरीत लिङ्गी जो हुनुहुन्छ उहाँहरूमा चाहिँ बैरागीपन बढी मात्रामा बढ्नेछ। देखाउटी रूपमा भन्दा पनि उहाँहरू रियालिटीमा जानुहुन्छ, तपाईँ के लाग्नुहुन्छ, देखाउटी रूपमा लाग्नुहुन्छ र त्यहाँ मतमतान्तर हुन्छन्, त्यहाँ प्रब्लमहरू हुन्छन्, त्यहाँ समस्याहरू हुन्छन् र त्यसले गर्दाखेरि तपाईँको दाम्पत्य जीवनमा समस्याहरू ल्याइदिन्छ, तपाईँको पार्टनरसिपमा समस्याहरू ल्याइदिन्छ, चाहे त्यो बिजनेस पार्टनर होस्। त्यही भएर बिजनेस पार्टनरसँग पनि तपाईँले देखाउटी गरौँ, यो यस्तो देखाउँ, यो यस्तो देखाउँ भन्ने कारण र त्यहाँ कुरा नमिल्ने कारणले गर्दा त्यहाँ समस्याहरू हुन सक्छन्। र प्रेम सम्बन्धमा पनि थोरै समस्याहरूको सम्भावनाहरू बनिराखेको छ। प्रेम सम्बन्धहरू बिग्रिन सक्ने, प्रेम सम्बन्धहरू छुट्न सक्ने खालका प्रब्लमहरू पनि बनिरहेछन्। त्यहाँ पनि सतर्कता अपनाउनु जरुरी छ। चोटपटकका त्यस्ता ठुला सम्भावनाहरू केही पनि छैनन्, ठिक छन्। भाग्यको हिसाबमा चर्चा गर्ने हो भने भाग्यमानी नै रहनुहुन्छ, भाग्यले राम्रै वृद्धि गर्न सक्नेछ। तर 2081 सालमा जति गर्नुपर्ने त्यति चाहिँ तपाईँको भाग्यले तपाईँलाई साथ दिँदैन। तपाईँको भाग्य ढिलो ढिलो रहन सक्नेछ। साथ दिए पनि तपाईँको त्यो कामहरू तपाईँको पक्षमा आइसकेपछि नबन्न सक्ने सम्भावनाहरू बढी मात्रामा रहन सक्नेछन्, किनकि तपाईँको 2081 सालमा भाग्यभन्दा कर्म बलियो छ। त्यो कारणले गर्दा तपाईँले जति मेहनत गर्नुहुन्छ, जति दुःख गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ, तपाईँको भाग्य मिल्ने चान्स, भाग्य बन्ने चान्स त्यति धेरै बढी मात्रामा रहनेछ र त्यसले राम्रो गर्न सक्नेछ। र कर्ममा कुनै न कुनै परिवर्तनहरू देखा पर्न सक्नेछन्। कर्ममा मेहनती तपाईँको कर्म बढ्न सक्नेछ, मेहनत तपाईँको भरपुर मात्रामा आउन सक्नेछ र त्यसले राम्रो बनाइदिन सक्छ। इन्कमका योगहरू बृहस्पतिले देखिरहेछ, नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ पक्षहरूतिरबाट इन्कमका योगहरू बन्नेछन्, हैन। तपाईँ टिचिङ पेसामा हुनुहुन्छ, स्कुल कलेजहरू खोल्नु भएको छ, सामाजिक काम गर्दै हुनुहुन्छ, होटल व्यवसायमा लाग्नु भएको छ, कुनै पनि पानी जनित काम गर्दै हुनुहुन्छ, लिक्विडको कामहरू गर्दै हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँलाई भरपुर मात्रामा धन सम्पत्तिहरू आगमन हुने, आर्थिक लाभ हुने खालका योगहरू बनिरहेछन्। मुद्दा मामिलाले खासै त्यस्तो ठुलो दुःख दिँदैन, पुलिस केसले पनि खासै त्यस्तो ठुलो दुःख नदिने खालका योगहरू पनि बनिराखेका छन्। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। अर्को पनि यस्तै यस्तै राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त, नमस्ते।